दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईँका विभिन्न समस्या गुनासा, विशेष गरी कोरोना भाइरसबाट सिर्जना भएका समस्या र गुनासाहरूलाई लिने गर्छौँ र हामी प्रत्यक्ष रूपमा आइतबारदेखि शुक्रबारसम्म 12:30 बजे र शनिबारको दिन 11:30 बजे कार्यक्रम प्रत्यक्ष रूपमा लिएर उपस्थित हुने गरेका छौँ र हामीलाई यो संयन्त्रमा साथ दिइरहेको छ नेपाल दूरसञ्चार प्राधिकरणले। सँगसँगै हामीले विभिन्न खालका सार्वजनिक महत्त्वको विषयलाई पनि कार्यक्रममा स्थान दिँदै आएका छौँ। आज पनि तपाईँका समस्या जिज्ञासाहरूलाई पक्कै सम्बोधन गर्नेछौँ। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा गर्ने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ।
कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
दर्शकवृन्द, आजबाट काठमाडौँ उपत्यकामा लामो समयदेखि जारी रहेको जोर बिजोर प्रणाली र निषेधाज्ञा सम्पूर्ण रूपमा हटेको छ। यद्यपि केही नियमहरू राखेर काठमाडौँका तीनवटा प्रमुख जिल्ला अधिकारीहरूले यो निर्णय गर्नुभएको छ र सँगसँगै अब काठमाडौँमा आजदेखि जोर बिजोर प्रणाली हटिसके पछाडि सवारी साधन सुचालित रूपमा सञ्चालन हुनेछन्। कोरोना विरुद्धको खोप अभियान अन्तर्गत आजदेखि 60 देखि 64 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई भेरोसेल खोप वितरण गरिँदैछ। यो दोस्रो मात्रा हो। विदेशबाट ल्याएका मोबाइल फोनमा साउनदेखि कर लाग्ने, सँगसँगै दर्ता नगरी अवैध रूपमा ल्याएका टेलिफोन मोबाइलहरू नेपालमा नचल्ने गरी व्यवस्था मिलाइएको जनाइएको छ। कोभिड महामारीकै बेला विभिन्न खालका इन्टरनेट लगायतका विषयमा जिज्ञासाहरू पनि हामीलाई प्राप्त भएका छन्। गुणस्तरको विषयहरूमा अनुगमन र यसमा चर्को मूल्य लिएका विषयहरू पनि प्राप्त भएका छन् र आज हामी पहिलो विषयवस्तु स्वरूप नेपाल दूरसञ्चार प्राधिकरणसँग कुराकानी गर्दैछौँ र विशेष गरी नियामक निकाय भएकोले पनि इन्टरनेट यति बेला खपत निकै बढेको छ। सँगसँगै विभिन्न खालका समस्याहरू, गुणस्तरका विषयमा पनि जिज्ञासा र प्रश्नहरू हामीलाई प्राप्त भएका छन् र यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाल हुनुहुन्छ। विशेष गरी प्राप्त भएका विभिन्न खालका जिज्ञासा र गुनासा सम्बोधनका निमित्त के कसरी प्रयास भएका छन्, कोभिडका बीचमा नेपाल दूरसञ्चार प्राधिकरणले कसरी काम गरिरहेको छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, मैले अलिकति यहाँसँग पहिलो प्रश्न नै हामीलाई प्राप्त भएको जिज्ञासा र गुनासोबाटै गरेँ। जुन गुणस्तरको विषयमा जुन हाम्रो लामो समयको लकडाउन, गत वर्ष पनि हामीले यो अनुभव गरेका थियौँ र यो वर्ष पनि लकडाउनमा बसिरहँदाखेरि इन्टरनेटको खपत बढी भयो। यद्यपि त्यो बिचमा चाहिँ गुणस्तरको विषयमा विभिन्न खालका प्रश्नहरू पनि आए। यहाँहरूले कसरी अनुगमन गरिराख्नु भएको छ, यसलाई कसरी प्रभावकारी रूपमा अगाडि बढाइराख्नु भएको छ?
यो लकडाउनको कारणले गर्दा इन्टरनेटको खपत बढेर जुन किसिमको सेवाको क्वालिटी अथवा जुन किसिमको सेवाको स्पिड पाइरहनु भएको थियो त्यसमा के आएको भन्ने सन्दर्भमा प्राधिकरणले गत योभन्दा अघिल्लोचोटि गरेको लकडाउनको आधारमा अथवा त्यसलाई पाठ सिकेर यो पटक चाहिँ समस्या नआओस् भनेर सेवा प्रदायकहरूसँग बसेर चाहिँ बढी ब्यान्डविड्थ खरिद गर्ने प्रक्रिया अगाडि बढाएको कारणले गर्दा पहिलाको तुलनामा धेरै समाधान भएको छ। यद्यपि क्वालिटी अनगोइङ प्रोसेस हो, यसलाई अन्य पूर्वाधारहरूले पनि असर पारिरहेको छ। यद्यपि हामी कन्ज्युमर अवेरनेस प्लस सेवा प्रदायकमा फिक्स टुल्सहरू राखेर मोनिटरिङ हाम्रो तर्फबाट स्याम्पलिङ मोनिटरिङ, फुल मोनिटरिङका कामहरू अगाडि बढाइरहेका छौँ र उपभोक्ताहरूलाई आह्वान गरेका छौँ कि कसैले क्वालिटी पाउनु भएको छैन, तोकिएको सेवा पाउनु भएको छैन भने प्राधिकरणलाई जानकारी गराउनुहोस्। हामी इन्डिभिजुअल सिङ्गल युजर पनि छोड सबैको हामी अनुगमन गर्छौँ।
अध्यक्षज्यू, अब पछिल्लो समय कतिपय ठाउँमा विशेष गरी ग्रामीण भेगबाट चाहिँ अलिकति बढी रकम लिएका इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले चाहिँ बढी रकम लिएका भनेर पनि जिज्ञासाहरू हामीलाई प्राप्त भएका छन्।
हजुर,
यस्ता खालका जिज्ञासा चाहिँ यहाँहरूले सिधै त्यो गुनासोहरूलाई लिने प्रावधानहरू अथवा त्यो समस्या समाधानका निमित्त कुनै प्रयासहरू भएका छन् अथवा त्यसको कुनै मेकानिजमहरू निर्माण भएको छ?
वास्तवमा यो कस्तो छ भने दूरसञ्चार ऐनले त सेवा प्रदायक र उपभोक्ताले पहिला आफैमा आफ्नो बिचको समस्याको समाधान गर्नलाई उहाँहरूले प्रयास, त्यसको लागि उपभोक्ता सेवा प्रदायकले टोल फ्रीको नम्बरको व्यवस्था गरेका छ। त्यहाँबाट समाधान भएन भने प्राधिकरणमा आउनुपर्नेछ भन्ने कुराको प्रावधान छ। यद्यपि कुनै पनि उपभोक्ताहरू सिधै हामी कहाँ आउनुभयो भने पनि हामी त्यो युजरलाई त्यो उपभोक्तालाई चाहिँ सम्बोधन गरेका छौँ। यसरी सम्बोधन गर्ने क्रममा अनलाइन कम्प्लेनहरू लिन्छौँ, टेलिफोनबाट बार कम्प्लेन लिन्छौँ, लिखित रूपमा पनि लिन्छौँ, मौखिक रूपमा पनि लिन्छौँ, ट्विटर भाइबरबाट हामीलाई गर्नुभए पनि हामी त्योहरू हामीले
हजुर, अब पछिल्लो समय हामीले यो लकडाउनको बिचमा कोरोनाले एक हिसाबले हामीलाई एउटा नयाँ प्र्याक्टिसमा पनि लग्यो, डिजिटलाइजतर्फ पनि अगाडि पक्कै बढाएको छ। यद्यपि त्यहाँबाट हुने जुन आर्थिक कारोबारहरू छ त्यसको सुरक्षाको विषयमा पनि विभिन्न खालका प्रश्नहरू हामीलाई प्राप्त हुने गरेका छन्। यसमा चाहिँ यसलाई एस्योर गर्नको लागि चाहिँ तपाईँहरूले कसरी अगाडि बढाउनु भएको छ? यद्यपि गत वर्षदेखि नै यो प्रयासहरू त भएकै छन्, यसलाई अझै पनि सुरक्षित तवरबाट तपाईँहरूले गरेको ट्रान्ज्याक्सन जुन मोबाइल ब्याङ्किङदेखि लिएर विभिन्न खालका ट्रान्ज्याक्सनहरू छ यसलाई चाहिँ अझै सुरक्षित बनाउने र कोरोनाले सिकाएको यो पाठलाई पनि सँगै अगाडि आत्मसात गरेर अगाडि बढाउनको लागि चाहिँ यहाँहरूको भूमिकालाई कसरी हेर्न सक्छौँ हामी?
विशेष गरी अब फाइनेन्सियल सेक्टरको अनुगमनको लागि हाम्रो केन्द्रीय ब्याङ्क छ। केन्द्रीय ब्याङ्कले आफ्नो किसिमले पाइला चालेको होला, तर पनि राष्ट्रिय साइबर सुरक्षा नीति कस्तो हुनुपर्छ, राष्ट्रिय साइबर सुरक्षा नीतिमा के के समावेश गर्ने भनेर हामीले यो विश्व दूरसञ्चार संस्थासँगको समन्वयमा अध्ययन गरेर
हजुर।
अनि विश्व दूरसञ्चार सङ्घसँग बसेर पोलिसीमा एडभाइस लिएर नेपाल सरकारलाई सिफारिस गरेका छौँ र सूचना प्रविधि ऐनको मस्यौदा तयार भएर यो अन्तिम चरणमा पुगेको छ। अनि एउटा कानुनी यसलाई समाधान गर्न खोजिरहेका छौँ भने अर्कोतर्फ चाहिँ सेक्युरिटीको हिसाबमा अवेरनेस क्याम्पेनहरू, अवेरनेसका कुराहरू हामीले रेगुलर रूपमा गरिरहेका छौँ।
अब अलिकति अनलाइन शिक्षाको विषयमा पनि थोरै यहाँसँग जानकारी लिन चाहेँ मैले। यहाँहरूले केही घोषणाहरू पनि गर्नुभएको थियो बिचमा। अब यति बेला अनलाइन शिक्षातर्फ हाम्रो शिक्षा प्रणाली एक हिसाबले अगाडि बढेको छ। नयाँ शैक्षिक सत्र सुरु भइरहँदाखेरि धेरै विद्यार्थीहरू अनलाइनमै एउटा आबद्धता त्यसरी अगाडि बढाइरहेका छन्। यसमा चाहिँ तपाईँहरूको सहज अथवा सहजीकरण कसरी जोड दिनुभएको छ, कसरी उहाँहरूलाई त्यसमा अझै सहज हुन सक्ने वातावरण सिर्जना हुन सक्छ?
हजुर, अनलाइन शिक्षामा टेलिकम्युनिकेसन अब नेटवर्कले सपोर्ट गर्ने कुरा गरेका छ, तर पनि अब राज्यमा स्कुलसम्मको कनेक्टिभिटी एस्योर गरेर मात्र भएन, इन्डिभिजुअल विद्यार्थीसँग पनि डिभाइस हुनु पर्यो स्टडीको लागि। प्राधिकरणको जिम्मेवारी कनेक्टिभिटीसम्मको लागि हो। यसको लागि हामीले 2022 सम्ममा चाहिँ 4G connection सबै राज्यका सबै नागरिकको पहुँचमा पुग्ने गरी काम अगाडि बढाएका छौँ। 4Gले चाहिँ सबै नागरिकलाई कभर हुन्छ 2022 सम्ममा र ब्रडब्यान्डले चाहिँ सबै स्थानीय निकाय र सरकारी अफिसहरूलाई चाहिँ कनेक्ट गर्छौँ हामी, अस्पताल स्कुलहरू सबै कनेक्टेड हुन्छ। यद्यपि इन्डिभिजुअललाई पनि डिभाइसको आवश्यकता हुने भएर र त्यो किसिममा शिक्षा मन्त्रालयले विभिन्न योजनाहरू बनाएर काम अगाडि बढाएको भएर प्राधिकरणलाई चाहिँ कनेक्टिभिटीमा मात्रै सीमित राख्नुपर्ने हो कि क्वालिटी र कनेक्टिभिटीमा।
हजुर, अब केही जानकारीहरू पनि आज मात्रै हामीलाई प्राप्त भएका छन् कि मोबाइल चाहिँ जुन साउन 1 गतेबाट यहाँहरूकै निगरानीमा, यहाँहरूकै अनुगमनमा अब चाहिँ बाहिरबाट आएका अवैध मोबाइलहरूलाई साउन 1 गतेबाट स्ट्रिक्टली रूपमा चाहिँ नेपालमा प्रयोग गर्न नदिने भन्ने खालको निर्णयहरू पनि आएका छन्। अब यसको बारेमा अलिकति जानकारी गराइदिनु न, कसरी कार्यान्वयनमा जान्छ, कसरी दर्ता गर्ने, यसको प्रक्रियाहरू के छ?
यो प्रत्येक मोबाइलको आफ्नै युनिक नम्बर हुन्छ। यही नम्बरका आधारमा चाहिँ मोबाइल इम्पोर्टर्सहरूले विभिन्न मोबाइलका भेन्डरहरूबाट मोबाइल खरिद गरेका हुन्छ। ती नम्बरहरू चाहिँ एउटा डेटाबेसमा राख्ने र त्यो डेटाबेसमा रहेका मोबाइल मात्रै चल्ने गरी अपरेटरहरूलाई एक्सेस दिएर त्यो व्यवस्था कार्यान्वयन गर्नलाई प्राधिकरणले काम अगाडि बढाइसकेको छ। अहिले अन्तिम टेस्टिङ र ट्रेनिङको भइरहेको छ। साउन 1 गतेदेखि अपरेटरहरूलाई एक्सेस दिएर वैध बाटोबाट भन्सारतिर आएका सेवा मात्रै, मोबाइल सेटहरू मात्रै चल्ने हिसाबले हामीले काम अगाडि बढाएका छौँ। यद्यपि जसले आजसम्म मोबाइल सञ्चालन गरिरहनु भएको छ, दर्ता हुनुभएको छैन, उहाँहरू प्यानिक हुनुपर्ने अवस्था छैन, उहाँहरूको सेवा अवरुद्ध हुँदैन। उहाँहरूको सेवालाई सिस्टमेटाइज गरेर रजिस्ट्रेसनको प्रोसेसमा हामी लान्छौँ र विदेशबाट आउने मोबाइलहरू कोही उपहारको रूपमा अथवा कसैले व्यक्तिगत रूपमा भाइ साथीले कसैले दिएको छ भने त्यसलाई पनि सिस्टमेटाइज गरेर रजिस्ट्रेसन प्रोसेसमा चाहिँ ल्याउँछौँ। यसको मतलब रजिस्ट्रेसन प्रोसेसमा चाहिँ ल्याउँछौँ, अहिले चलिरहेको सेवालाई अवरुद्ध गर्दैनौँ, आउनेलाई सिस्टम रजिस्टर मात्र गरेर चलाउने सिस्टम चाहिँ लागू गर्दैछौँ।
हजुर अध्यक्षज्यू, अब यसमा चाहिँ व्यक्तिले स्वयंले आफैले ल्याएको नम्बरहरू चाहिँ यहाँहरू समक्ष दर्ता गर्न सक्ने व्यवस्था छ कि छैन? व्यक्तिले दर्ता गर्न मिल्छ कि मिल्दैन?
एकदमै हामी त्यसमा एकदमै आम उपभोक्ताहरूको चासो छ। यसमा कसैले उपहार स्वरूप ल्याएको अथवा व्यक्तिगत रूपमा ल्याएको सेटलाई पनि यही सिस्टममा दर्ता गर्छौँ। न्यूनतम शुल्क लिएर यही सिस्टममा दर्ता गर्ने प्रावधान राखेका छौँ।
यसमा करको विषयहरू पनि छ, धेरै कर लाग्ने हो कि बाहिरबाट ल्याउँदाखेरि भन्ने पनि जिज्ञासा छ। कति लाग्छ होला, केही अनुमान?
कर प्रशासनको कुरा भयो, मैले बोल्न सक्ने कुरा भएन।
हजुर।
हामी चाहिँ मोबाइल डिभाइस सिस्टममा एउटा दस्तुरको हिसाबले नोमिनल दस्तुर लिएर यसलाई दर्ता गर्छौँ।
अब यो दर्ता गर्दै गर्दाखेरिका फाइदा बेफाइदा यसमा रहन सक्लान्। हुन त एउटा राज्यको नियन्त्रण अथवा त्यसको दायरामा, करको दायरामा, अन्य विभिन्न खालका दायरामा भोलि आपराधिक गतिविधि हुँदै गर्दाखेरि त्यसका विषयहरू पनि पक्कै रहलान्। सँगसँगै यसका फाइदाहरूमा चाहिँ अन्य फाइदाहरू के हुन सक्छन्?
यसका फाइदा भने चाहिँ नेपालको मार्केटमा ठुलो मात्रामा ग्रे मार्केटबाट मोबाइल आइरहेछ भने अवैध रूपले भन्सार नतिरी आएका मोबाइलहरू, विशेष गरी खुल्ला बोर्डरको कारणले गर्दा
हजुर। अनि हजुर
प्रमुख आएका ती मोबाइलहरू चाहिँ रोक्ने हो र राज्यको राजस्व वृद्धि गर्ने। अनि अभियसली तपाईँले भने जस्तै सुरक्षा सेक्युरिटीको हिसाबमा पनि हामी संवेदनशील छौँ। जो मोबाइल प्रयोगकर्ताहरू छ उहाँको आइडेन्टिफिकेसन प्लस कम गुणस्तरको मोबाइल प्रयोग नगर्ने, कम गुणस्तरको मोबाइलको कारणले हुने सुरक्षा अथवा दुर्घटनाबाट उपभोक्तालाई जोगाउने।
हजुर अध्यक्षज्यू, अब पछिल्लो समय जुन आपराधिक घटनाहरू जुन मोबाइलबाट हामीले जुन मोबाइलको चर्चा गरिरहेका छौँ, कोभिडको बेलामा धेरै खालका आपराधिक घटनाहरू इन्टरनेटको माध्यमबाट, यी मोबाइलकै माध्यमबाट पनि त्यस्ता घटनाहरू घटेका छन्। दिनदिनै हामी त्यस्ता घटनाहरू सुनि पनि रहेका छौँ। अब यसको लागि चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणले कुनै त्यस्तो मेकानिजम बनाएको छ, त्यसलाई अनुगमन गर्नको लागि, नियन्त्रण गर्नको लागि के छ यसमा चाहिँ?
मोबाइल भनेको एउटा हाइवे, के अरे दूरसञ्चार भनेको एउटा हाइवे प्लेटफर्म हो सर, एउटा हाइवे हो, महामार्ग हो यो। त्यो महामार्ग विभिन्न किसिमका सवारीहरू गुड्छन्, त्यो सवारीहरूलाई विभिन्न किसिमको निकायहरूले रेगुलेट गर्छ। कति ठाउँ ट्राफिक प्रहरीले हेर्ला, कति ठाउँ यातायात व्यवस्था विभागले हेर्ला, कति ठाउँ अन्य एजेन्सीले हेर्ला। यो दूरसञ्चारको उसमा हुने अपराधहरू प्राधिकरणको कार्यक्षेत्रभित्र आउँदैन। हाम्रो सम्बन्धित नेपाल प्रहरीको सेलहरू छ, उहाँहरूले हेर्नुहुन्छ, उहाँहरूलाई गर्ने काम मात्रै गर्छौँ।
हजुर,
दूरसञ्चार आपराधिक गतिविधिको जिम्मेवारी भने प्राधिकरणको होइन।
हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद।
हस्, मलाई दुई शब्द राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाल। विशेष गरी कोभिडको समयमा नेपाल दूरसञ्चार प्राधिकरणले खेलेको भूमिका सँगसँगै पछिल्लो समय गुणस्तरको विषयमा पनि केही जिज्ञासाहरू प्राप्त भएका थिए। धेरै प्रयोग हुँदै गर्दाखेरि त्यसको गुणस्तरको विषय पनि पक्कै एउटा प्रश्नको विषय थियो। सँगसँगै इन्टरनेट मार्फत हुने आपराधिक घटनाको विषयमा पनि जिज्ञासाहरू थिए। यद्यपि अन्य विभिन्न खाले समन्वयकारी निकायले यसको अनुगमन र अनुसन्धान पक्कै गर्नेछन्। हामी अर्को विषयमा जाँदैछौँ। त्यसमा प्रवेश गर्नुभन्दा अगाडि केही महत्त्वपूर्ण सन्देश प्रस्तुत गर्दैछौँ।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऔँ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
दर्शकवृन्द, पछिल्लो समय कतिपय ठाउँमा निषेधाज्ञाहरू खुकुलो हुँदै गएका छन्, तर कतिपय अवस्थामा सामाजिक सञ्जालमा आएका सूचनाहरूको कारणले गर्दाखेरि हामीले धारणा बनाउँदाखेरि चाहिँ हामीलाई व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, सँगसँगै सामाजिक रूपमा पनि यसले असर पारिरहेको देखिन्छ। त्यसैले हामीले बारम्बार भनिरहेका छौँ, आधिकारिक सूचनाको मात्र सेयर गरौँ, आधिकारिक सूचना हेरेर मात्र धारणा बनाऊँ। सँगसँगै यो कोभिड महामारीका बिचमा हामीले महामारी आफैमा महामारी भनेर परिचय दिइरहँदाखेरि अथवा महामारीलाई त्यसरी परिभाषित गरिरहँदाखेरि यो बिचमा हामीले आफ्नो परिवार, आफू व्यक्ति स्वयं सुरक्षित हुनुपर्ने स्थिति देखिन्छ। त्यसका लागि हामीले बारम्बार अनुरोध गर्दै आएका छौँ। र आज दोस्रो विषयवस्तु स्वरूप हामी यति बेला खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकातर्फ जोडिँदैछौँ। केही जिज्ञासाहरू पनि छन् उक्त नगरपालिकासँग सम्बन्धित रहेर पछिल्लो कोरोना भाइरसको सङ्क्रमणको स्थिति के छ, यो विषयमा पनि हामी कुराकानी गर्दैछौँ। र यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा खोटाङबाट दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका प्रमुख दीपनारायण रिजाल हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धेरै धेरै धन्यवाद।
हजुर, मैले अलिकति कोरोनाको पछिल्लो स्थितिबाट यहाँसँग कुराकानी सुरुवात गर्न चाहेँ। के छ पछिल्लो सङ्क्रमणको स्थिति नगरपालिकामा?
दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा यो कोरोनाको दोस्रो लहर चाहिँ सुरु भएदेखि नै हामीले उच्च सावधानी अपनाउँदा अपनाउँदै पनि अहिलेसम्म पनि कोरोनाको कहर चाहिँ उस्तै छ। अहिले बिचमा अलिकति कम भएको अवस्था थियो, त्यसपछि फेरि अहिले अलिक पछिल्लो समयमा चाहिँ धेरै नै सङ्क्रमितहरू बढिरहेको स्थिति छ।
मेयर साहब, अब हामीले यो परीक्षणको विषयलाई कसरी अगाडि बढाएका छौँ? परीक्षणको दायरा अलिकति फराकिलो पारेर सानो मसिनो ढङ्गले गर्न सके यसलाई न्यूनीकरण गर्न सकिन्थ्यो कि के छ यो विषयमा?
होइन, हामी सायद हाम्रो नगरपालिका यस्तो नगरपालिका हो जुन नगरपालिकाले परीक्षणको दायरा नै बढाएको हुनाले सङ्ख्या चाहिँ धेरै आएको हो।
हजुर
हामीले जहाँ चाहिँ कोरोना पोजिटिभ देखिन्छ उनीसँग चाहिँ सम्पर्क भएका सबैको कन्ट्याक्ट ट्रेसिङ गर्ने काम गरेका छौँ र अत्याधिक धेरै हामीले चाहिँ घर घरमा पुगेर पनि नगरवासीहरूको कोरोना जाँच गर्ने काम गरेका छौँ।
हजुर
विभिन्न वडामा झरी बादल वर्षाको बिचमा पनि हामी चाहिँ विभिन्न बस्ती बस्तीमा पुगेर कोरोना टेस्ट गरिरहेका छौँ। कोरोना टेस्टमा त हामी अब्बलै छौँ।
हजुर। अब यो निषेधाज्ञा लकडाउनको विषयमा के छ? नगरपालिकामा अहिले कसरी व्यवस्थापन गर्नुभएको छ?
हामीले निषेधाज्ञा लगाएनौँ, यो नगरपालिकामा जिल्लामै निषेधाज्ञा लगाएनौँ, तर हामीले उच्च सुरक्षा सावधानी अपनायौँ। हामीले सबै व्यापार व्यवसाय सङ्घ संस्था के अरे यातायात सबै बन्द गरेको थियौँ। हामीले अलि अगाडि चाहिँ बिहान 7 बजेदेखि 9 बजेसम्म 2 घन्टा मात्रै पसल व्यवसाय खोल्न दिने भनेका थियौँ र अलिकति व्यवसायीहरूको पछिल्लो समय गुनासो पनि आयो र अलिकति सङ्क्रमण दर पनि घट्यो। त्यो भएको हुनाले चाहिँ हामीले 9 बजेको ठाउँलाई चाहिँ 11 बजेसम्म, 7 बजेदेखि 11 बजेसम्म हामीले व्यापार व्यवसाय खोल्न दिने भनेर गरेका छौँ। तर अब फेरि पनि कोरोनाको सङ्क्रमण चाहिँ बढेको हुनाले, दर बढेको हुनाले हिजो मात्रै हामीले हेलिकप्टर मार्फत, अस्ति मात्रै हामीले हेलिकप्टर मार्फत एकजनालाई काठमाडौँ लग्यौँ, उहाँलाई अहिले टिचिङ हस्पिटलमा भेन्टिलेटरमा राखेको छ। त्यसै गरी आज पनि म यहाँ तपाईँसँग कुरा गर्दै गर्दा अगाडि हामीले नगरपालिकाकोबाट दुईवटा गाडीबाट दुईजना सङ्क्रमितलाई चाहिँ अलिकति समस्या भएर काठमाडौँ पठाएका छौँ। यो हेर्दाखेरि चाहिँ अब फेरि हामीले चाहिँ अलिक बढी कडाइ गर्नुपर्ने अवस्था आएको छ र आज 2 बजे मैले नगरपालिकामा बैठक पनि बोलाएको छु, सर्वदलीय सर्वपक्षीय।
हजुर मेयर साहब, अब अलिकति विशेष गरी सहरी क्षेत्रमा सङ्क्रमण घट्दै गएको छ। काठमाडौँ उपत्यकाको कुरा गर्ने भने आजबाट जोर बिजोर प्रणाली हट्यो, यहाँ स्वतस्फूर्त रूपमा आजबाट सबै गतिविधिहरू सञ्चालन भएका छन्। अब ग्रामीण भेगमा यो बढ्दै गएको छ, यहाँहरूले यसको कारणलाई कसरी हेर्नु भएको छ?
विशेष गरी अहिले ग्रामीण भेगमा चाहिँ सङ्क्रमण अलिकति बढेको अवस्था छ। बजार क्षेत्रमा पनि सङ्क्रमण बढेको छ। बजारमा हामीले बिचमा अलिकति कडाइ गरेका थियौँ, त्यसपछि चाहिँ टेस्ट पनि सङ्क्रमण मतलब चाहिँ कोरोना टेस्टलाई पनि हामीले चाहिँ व्यापक बनाएका थियौँ, जस कारणले गर्दाखेरि बजारमा कम थियो। अहिले अलिकति बजार आउने बढ्यो र गाउँमा पनि चाहिँ अब अहिले मेलापात विभिन्न हिसाबले चाहिँ मान्छेहरूको आवत जावत यो कारणले होला गाउँमा पनि सङ्क्रमण बढेको छ। तर जुन ठाउँमा हामीले सङ्क्रमण चाहिँ बढ्न खोजेको देखिन्छ, यद्यपि त्यो ठाउँमा हामी तुरन्त पुगेर नियन्त्रणमा लिने प्रयास गरेका छौँ र धेरै ठाउँमा हामी सफल पनि भएका छौँ।
हजुर हजुर। अब यो उपचारको पाटोमा हेलिकप्टरको विषय पनि आइरहेको छ, पूर्वाधार अस्पताल निर्माणका विषयहरू पनि पक्कै होलान्। यहाँहरूले नगरपालिकामै व्यवस्थापन गर्न सक्ने गरी कुनै त्यस्तो उपचारको पद्धतिहरू गर्नुभएको छ? सँगसँगै अब क्रिटिकल केयरको लागि त काठमाडौँ ल्याउनु नै पर्यो होइन, सँगसँगै सामान्य रूपमा त्यहाँ लक्षण देखेका व्यक्तिहरूको उपचारको लागि कस्तो व्यवस्था गरिएको छ?
हामीले नगरपालिका र जिल्ला अस्पतालले हामीले कोभिड अस्पतालै सञ्चालन गरेका छौँ। हामीले नगरपालिकाभरिलाई मात्रै होइन, नगर जिल्लाभरिकै कोभिडका बिरामीहरूलाई चाहिँ उपचार गराउने गरी अत्यावश्यक सबै सामानहरू व्यवस्थापन गरेर, सबै इक्विपमेन्टहरू व्यवस्थापन गरेर चाहिँ 32 बेडको कोभिड अस्पताल सञ्चालन गरेका छौँ र त्यहाँ चाहिँ हामी 100 बेडसम्म बनाउन सक्ने गरीको व्यवस्था छ। त्यहाँ चाहिँ हामी, मैले भनिहालेँ, अलिक क्रिटिकल टाइपका बिरामी बाहेक सबै बिरामी हामीले त्यहाँ चाहिँ उपचार गरेका छौँ। सयौँ बिरामीहरू हामीले त्यहाँ हस्पिटलबाट निको बनाएर घरमा पठाएका पुर्याएका छौँ। तर केही बिरामीहरू जसको चाहिँ हामीले कोसिस गर्दा गर्दै पनि अक्सिजन लेभल अत्यन्तै कम भइसकेपछि हामीले 3 जनालाई अहिलेसम्म हेलिकप्टर मार्फत काठमाडौँ पठाएका छौँ भने 12 जनाभन्दा बढीलाई चाहिँ हामीले गाडी मार्फत, हामी नगर प्रमुख उपप्रमुखले चढ्ने गाडी हामी चाहिँ अहिले कोरोनाको बिरामी बोक्नको लागि प्रयोग गरेका छौँ। त्यो गाडी मार्फत चाहिँ हामीले उहाँहरूलाई कसैलाई काठमाडौँ कसैलाई विराटनगर पठाएका छौँ। र मैले नै नगरपालिकाको तर्फबाट एउटा अभियान पनि सुरुवात गरेको हो। पहाडी जिल्लाहरूमा सङ्क्रमणको दर बढिरहेको र सङ्क्रमितहरू चाहिँ गम्भीर हुने अवस्था आउँदाखेरि हेलिकप्टर मार्फतै नलगेदेखि भेन्टिलेटर र आइसियुमा राख्ने बिरामी चाहिँ पुर्याउनै नसकिँदो रहेछ। हाम्रो 2 जनाको बाटोमा डेथ भयो। त्यो भएको हुनाले नेपाल सरकार समक्ष चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै सम्बोधन गरेर क्रिटिकल बिरामीहरूलाई निःशुल्क हेलिकप्टरको व्यवस्था गरियोस् भनेर चाहिँ हामीले पत्रचार गऱ्यौँ। मैले धेरै कोसिस पनि गरेँ। तत्कालीन उप प्रधानमन्त्री ईश्वर पोखरेलसँग मेरो फोनमा कुराकानी पनि भयो। त्यस बेला उहाँले अत्यन्तै पोजिटिभ पनि लिनुभएको थियो। अहिलेसम्म यो सक्सेस भएको छैन। यद्यपि म यो लोकप्रिय कार्यक्रम मार्फत के अनुरोध पनि गर्न चाहन्छु भने पहाडी जिल्लाहरू जो अहिले बाढी पहिरो विभिन्न कारणले गर्दाखेरि तुरुन्तै हामीले चाहिँ सुविधा सम्पन्न हस्पिटलमा पुर्याउन हामीलाई कठिन छ चाहेर पनि हामी गाडीबाट लाने सबै बिरामीलाई हामी सबै खर्च बिहोरेर हामीले लगिरहेका छौँ। तर हेलिकप्टरमा हामी नगरपालिकाले चाहिँ उहाँहरूको उद्धार गर्न सक्दैनौँ। हेलिकप्टरमा लाने धेरै बिरामी पनि हुँदैनन्, निश्चित बिरामीहरू हुनुहुन्छ। एउटा क्राइटेरिया बनाएर निःशुल्क हेलिकप्टरको व्यवस्था गरियोस् भन्ने पनि म अनुरोध गर्छु र यो अभियान चाहिँ हामीले चाहिँ चालिरहेका छौँ। सबैले यसलाई अलिकति प्रेसर दिँदाखेरि पहाडी जिल्लाहरू, हाम्रो नगरपालिकाको मात्रै कुरा भएन, हिमाली र पहाडी जिल्लाहरूको लागि यो चाहिँ अत्यन्त उपयोगी हुन्छ भन्ने मेरो बुझाइ छ।
हो। हजुर। अब मेयर साहब, जस्तो यो अक्सिजनको र उपकरणको विषयमा पनि यद्यपि खोटाङ जिल्ला आफैमा देशभर निषेधाज्ञा नहुने जिल्ला मध्येमा पर्दछ, हामीले अगाडि पनि जिल्ला प्रशासन कार्यालयसँग पनि यो विषयमा कुराकानी गरेका थियौँ। तर यो उपकरण अक्सिजनको व्यवस्थापनको पाटो के छ? भोलि त्यहाँ सङ्क्रमण हुँदै गर्दाखेरि यता ल्याउन नपर्ने बिरामीहरूलाई त्यहीँ उपलब्ध हुने गरी अक्सिजनहरू व्यवस्थापन गर्न सकेका छौँ, उपकरणहरू?
हामीसँग अहिले पर्याप्त अक्सिजन छ, हामीसँग अक्सिजन सिलिन्डर पनि पर्याप्त छ, कन्सन्ट्रेटर पनि हामीसँग पर्याप्त छ। हामीले चाहिँ अक्सिजन सिलिन्डर प्रयोग भइसकेपछि तुरुन्त हामी भर्न लान्छौँ। हामी अक्सिजनकै अभावले चाहिँ हामी कोही पनि बिरामीलाई तलमाथि हुन दिँदैनौँ, त्यो किसिमको हामी सम्पूर्ण तयारी छ।
अब अन्त्यमा अब कतिपय ठाउँमा चाहिँ स्थानीयबाट पनि यो परीक्षणको लागि अवरोध भएका विषयहरू पनि छन्। यहाँको नगरपालिकामा चाहिँ परीक्षण गरिसके पछाडि क्वारेन्टाइन बस्नुपर्ने अथवा आइसोलेसनमा बस्नुपर्ने, त्यसले गर्दाखेरि चाहिँ विभिन्न खालका मापदण्डहरूमा बस्नुपर्ने भएकोले पनि स्थानीयबाट अवरोध भएका विषयहरू पनि आएका छन्। यहाँले चाहिँ यो पाटोलाई कसरी व्यवस्थित गर्नुभएको छ यहाँको नगरपालिकामा?
होइन, केही ठाउँमा केही नगरवासीहरूले अलिअलि लक्षणहरू देखिँदा पनि टेस्ट गर्न नमान्ने यता कता घटनाहरू सुनियो। हामीले उहाँहरूलाई चाहिँ सम्झाइ बुझाइ हामीले चाहिँ वडाले हाम्रो स्वास्थ्य वडाको स्वास्थ्य संस्था छ, हाम्रो चाहिँ स्वास्थ्यको टिम, नगरको टिम सबै लागेर उहाँहरूलाई सम्झाइ बुझाइ गरेर हामीले टेस्ट गरेका छौँ। अनि टेस्ट गरिसके पछाडि पोजिटिभ देखिएमा अनिवार्य रूपमा होम आइसोलेसनमा बस्ने र होम आइसोलेसनमा चाहिँ पुरा गर्नुपर्ने सबै मापदण्डहरू पुरा गर्नको लागि हामीले उहाँहरूलाई चाहिँ एक किसिमको चाहिँ जानकारी गराएर अभिमुखीकरणै गराएर उहाँहरूलाई राखेका छौँ। र दैनिक रूपमा हाम्रो चाहिँ एउटा हेल्प डेस्क छ, जहाँबाट चाहिँ दैनिक रूपमा चाहिँ जो पोजिटिभ देखिएका बिरामीहरूको अवस्था के छ, उहाँहरूले चाहिँ मापदण्डहरू पालना गर्नुभएको छ कि छैन, यी सबै विषयमा चाहिँ हाम्रो डेस्कबाट उहाँहरूलाई दिनै पछि फलोअप हुन्छ। फलोअप हुँदाखेरि अब बर्खाको सिजन भएको हुनाले कतिपयलाई तपाईँको चाहिँ सिम्टम नदेखिएका मान्छेहरू चाहिँ सामाजिक दूरी कायम गरेर घर खेतमा काम गरेको भन्ने कुरा पनि सुन्नमा आएको छ। सकेसम्म त्यो पनि नगर्नका लागि हामीले अनुरोध गरेका छौँ। र हाम्रो नगरपालिकामा साँच्चीकै सो अनुशासन चाहिँ कायम भएको छ। अहिलेसम्म चाहिँ सङ्क्रमितहरू जो बिरामी हुनुभयो उहाँहरूले पनि सबै चाहिँ मापदण्डहरू पालना गरेकै कुरा आएको छ। यदा कदा चाहिँ उहाँहरू हिँडिदिने, अलिकति चाहिँ बाहिर गइदिने भन्ने कुरा आएको छ। त्यो आउने बित्तिकै हामी तुरुन्तै उहाँहरूलाई चाहिँ सम्झाउने काम चाहिँ गरिराखेको छ नगरपालिकाको तर्फबाट।
हुन्छ मेयर साहब, यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो खोटाङबाट दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका प्रमुख दीपनारायण रिजाल। विशेष गरी हेलिकप्टरको विषय एउटा गुनासोको रूपमा पनि प्राप्त भएको थियो। हेलिकप्टर नै चढेर उपचारको लागि जानुपर्ने बाध्यता भन्ने खालको थियो। यद्यपि उहाँहरूले विभिन्न खालका प्रयासहरू गरिराख्नु भएको छ। सडक यातायात मार्फत निशुल्क रूपमा काठमाडौँ अथवा अन्य क्षेत्रमा लाने गरी व्यवस्थापन मिलाएको पनि उहाँले जानकारी दिनुभएको थियो। यसरी तपाईँका विभिन्न खालका जिज्ञासा गुनासाहरूलाई हामी सम्बोधन गर्नका निमित्त हरेक दिन उपस्थित हुने गरेका छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा पठाउने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।